विषय छ डर, परमेश्वरको डर। अब यो परमेश्वरको डर मान्दा हामीले के पाउँछौँ त भन्ने कुरा आउँछ। जहिले पनि मान्छे जाति, हाम्रो भनेर एकजना मनसङ कमानमा एकजना जोजो भन्ने हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मान्छे चाहिँ जहिले आँटा मैदा फाइदाको पछाडि हुन्छ अरे, आँटा मैदा फाइदा, खालि त्यही मात्रै कुरा गरिरहेको हुन्छ अरे। त मान्छे जातिले पनि यो बाइबल पढेर परमेश्वरको डर मानेर के फाइदा हुन्छ, के फाइदा हुन्छ, के फाइदा हुन्छ भनेर कतिजनालाई त यसो ठेलठाल पारेर चर्च कर गरेर पनि ल्याएको हुन्छ, अनि के फाइदा हो चर्च गरेर पनि भन्ने पनि कतिजनालाई हुन्छ। त आज मान्छे जातिको प्रवृत्ति चाहिँ यो हो। अयुबको किताब 21 अध्यायको 15 पदमा मान्छे जातिको भित्रको स्वभावले भन्नु पऱ्यो भनेदेखि चाहिँ के फाइदा हुन्छ र के लाभ हुन्छ र भनेर मान्छेले प्रश्न तेर्स्याउँछ। अयुबको किताब 21 अध्यायको 15 पद पढ्नुहोस्।
सर्वशक्तिमान को हुनुहुन्छ
सर्वशक्तिमान को हुनुहुन्छ?
र हामीले उहाँको सेवा गरौँ अनि हामीले उहाँलाई प्रार्थना गर्यौँ भने पनि हामीलाई के लाभ हुन्छ र?
सेवा गरौँ भने पनि हो। त्यो त मैले भने नि, मान्छे जाति चाहिँ स्वभावले आँटा मैदा फाइदाको पछाडि हुन्छ। प्रार्थना गरेर पनि के फाइदा हुन्छ र, सर्वशक्तिमानको डर राखेर के फाइदा हुन्छ र भनेर। अब यो परमेश्वरको डर मान्दा चाहिँ बाइबलले डर मान्नेलाई चाहिँ 8 प्रकारको सहुलियत दिन चाहन्छ। 8 प्रकारको सहुलियत। अब त्यसले गर्दा फाइदा र मैदा आँटाको पछाडि कुद्ने मान्छेलाई त पहिला त सहुलियत नै पस्किनु पऱ्यो नि त, होइन? यी यस्तो पाउँछ डर मान्यो भने पस्किनु पऱ्यो। अनि यो 8वटा सहुलियत पाउनको लागि त ठुलो झोला चाहियो। अब ठुलो झोला लिएर आउनु पऱ्यो। अब झोला भरिभरि छ यो सहुलियत। त परमेश्वरको डर मान्नाले चाहिँ के पाउँछ पहिलो कुरा भन्दाखेरि चाहिँ हितोपदेशको किताब 1 अध्यायको 7 पद पढ्नुहोस्। हितोपदेश 1 अध्यायको 7। परमेश्वरको डर मान्नु अथवा उहाँको भय मान्नु चाहिँ हो। सुन्नुहोस्, अब मान्छेलाई के चाहिन्छ? आत्मिक ज्ञान चाहिन्छ। आत्मिक ज्ञान नभइकन आज मान्छे अगाडि बढ्न सक्दैन। त बाइबलले बताउँछ परमेश्वरको डर मान्नाले चाहिँ के पाउँदो रहेछ? दाजुभाइहरू भन्नुहोस् त, ज्ञान। जोडले भन्नुहोस् त, ज्ञान। ज्ञान पनि कस्तो ज्ञान भन्दा सुरुको ज्ञान। ज्ञानको सुरु भनेको चाहिँ नानी स्कुल पढ्दैछ भने एबिसिडी पढाएको जस्तै, नानी भर्खर स्कुल लगाएको छ भने क ख ग घ अङ्ग पढे जस्तै, क ख ग घ अङ्ग नपढी, सुन्नुहोस्, क ख ग घ अङ्ग नपढी अ छटाई बढाइ गर्न नपढिकन कहिले पनि मान्छे माथि उच्च दर्जामा पुग्न सक्दैन। त्यसले गर्दा पहिला सिकाइन्छ अ आ छटाई बढाइ, क ख ग घ अङ्ग, 1 2 3 4 5 यस्तो सिकाइन्छ। त परमेश्वरको डर चाहिँ के रहेछ, के पाउँदो रहेछ भन्दा सबैभन्दा पहिला ज्ञानको सुरु रहेछ। अब हितोपदेशको किताब 9 अध्यायको 10 पद पढ्नुहोस्। परमेश्वरको डर मान्नाले के पाउँदो रहेछ? जोडले पढ्नुपर्छ, जोडले।
परमप्रभुको भय
परमप्रभुको भए
बुद्धिको सुरु हो।
हो बुद्धि पाउँदो रहेछ। सबजना के पाउँदो रहेछ? लु भन्नुहोस्। अब ज्ञान बुद्धि पाउने भए अब बुद्धिको पनि सुरु रहेछ। त्यसले गर्दाखेरि आज परमेश्वरको डर मान्नाले एउटा ज्ञान पायो, अर्को कुरा बुद्धि पायो। हेर्नुहोस्, अब यो कसलाई मन पर्दैन ज्ञान र बुद्धि? सबैलाई मनपर्छ। जोसुकै पनि बुद्धिजीवी भएको इच्छा गर्छन्, जो पनि ज्ञानी भएको इच्छा गर्दछन्। को लाटो भएको मनपर्छ र कसलाई लाटो भएर मूर्ख भएर बसेको मनपर्छ र? परमेश्वरले हामीलाई आज ज्ञान र बुद्धि दिनुहुनेछ। अब हामीलाई पिलन्दरे भएर बस्न पनि मन पर्दैन, हामीलाई सुस्वास्थ्य, अलिकति राम्रो प्रकारको स्वास्थ्य भएर बसेको पनि इच्छा गर्नुहुन्छ। त परमेश्वरले हामीलाई आज स्वास्थ्य पनि दिन चाहनुहुन्छ परमेश्वरको डर मान्यो भनेर हितोपदेशको किताब 3 अध्यायको 7 र 8 पदमा पाउँछ।
तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र खराबीबाट अलग हौ।
तिम्रो आफ्नै दृष्टिमा नहौ, मान, अलग हौ
यो तिम्रो नाइटोको लागि स्वास्थ्य हुनेछ र तिम्रा हड्डीहरूका लागि मासी।
लागि स्वस्थ हुनेछ। हो, हेर्नुहोस्, स्वस्थ किन स्वस्थ हुन्छ? त्यसै पनि प्रभुलाई पाएको छैन भने धेरैजना जवान जवानी नानीहरू मादक पदार्थको शिकार, ड्रग्सको शिकार, जाँड रक्सीको शिकार। उता हाम्रो सिक्किमपट्टि, इन्डियापट्टि अहिले जतासुकै अब शैतानले के गर्यो, जवानहरूलाई ड्रग्स खानेमा पुर्यायो, गोटी खानेमा पुर्यायो। यति साह्रो उनीहरूको भरजवान, उनीहरूको बल ताकत केही न केहीमा प्रयोग गर्नुपर्ने, केही न केहीमा लाउनु पर्ने। जवानहरू निकम्मा भएर बसे, जवानहरू ड्रग्स त खाए खाए, जाँड रक्सी त खाए खाए, त्यसले पनि नसाले नभेटेर चाहिँ सेफ्टी ट्याङ्की सुँघ्ने पनि छन् इन्डियामा, सिक्किमतिर।
सेफ्टी ट्याङ्कीको ढक्कन खोलेर सुँघ्यो भनेदेखि चाहिँ त्यसले पो भेट्छ अरे। अब त्यस्तो खालको सेफ्टी ट्याङ्कीको ढक्कन सुँघ्ने, पलिसको बट्टा सुँघ्ने, एक महिनासम्म लगाएको भिजेको मोचा निचोरेर खाने, त्यस्तो त्यस्तो भइसक्यो होइन। शैतानले मान्छेलाई यति साह्रो जवान अवस्थामा भ्रष्ट पारेको छ। बुढापाकाहरूले त्यस्तो गरेका छैनन्, त जवानहरूलाई त्यस्तो बनायो। किन? यसको जवान उमेरमा यसको बल ताकत चाहिँ मैले टेढा पार्न पाएँ, यसलाई बिगार्न पाएँ भने यो बिग्रेको बिग्रेकै हो सधैँ। त जवान अवस्थामा राम्रो साथीभाइ पाएर राम्रो सङ्गत पायो भने त्यो मान्छे एकदमै सप्रेर जान्छ। जवान अवस्थामा 15, 16, 17 वर्षको उमेरमा गलत प्रकारको शिक्षाको प्रभाव पर्यो, गलत साथी पर्यो, गलत सङ्गति पर्यो भने त्यो मान्छे बिग्रेर जान्छ। त्यसले गर्दा एउटा कुरा याद गर्नुहोस्, रुख बुट्टाहरू ल्याउनुहोस्, साना बुट्टाहरू ल्याउनुहोस्, अनि बुट्टाहरू ल्याएर त्यसलाई बोन्जाई बनाउन चाह्यो भने, बोन्जाई भनेको सानो गमला हुन्छ, त्यो गमलामा ठुलो रुख हुन्छ, बच्चैमा ल्याएर त्यसलाई बङ्ग्याएको हुन्छ, यता बङ्ग्यायो, उता बङ्गायो, उता बङ्गायो, जरा काट्यो, अनि त्यो रुख चाहिँ कति वर्ष पुरानो भन्दाखेरि 1000 वर्ष पुरानो अरे, 700 वर्ष पुरानो अरे, 500 वर्ष पुरानो। अनि कसरी बङ्ग्याइस् भन्दाखेरि सानैमा बङ्ग्याएँ भन्दैछ उसले, सानैमा बङ्ग्याएँ, त्यसो गर्दा बाङ्गिँदै बाङ्गिँदै गयो। त सानोमा रुख पनि बाङ्गिन्छ, बुट्टा पनि बाङ्गिन्छ, बिरुवाहरू पनि बाङ्गिन्छन्, तर ठुलो ठुलो रुखलाई गएर अँगालो हालेर बङ्ग्याइ हेर्नुहोस् त, तपाईँलाई बङ्ग्याइदिन्छ त्यसले। बङ्ग्याउँछ कि बङ्ग्याउँदैन? तपाईँको छाती पिल्छिसक्छ, तपाईँले केही पनि गर्न सक्नुहुन्न। ठुलो भइसकेर मान्छेलाई तय गर्न सकिँदैन। मलाई नसिका, तँभन्दा थुप्रो भोटो भटाएको छु भन्छ उसले। त्यसले गर्दा सानोमा चाहिँ के हुन्छ, उसलाई जता हामीले बङ्ग्यायो, जता बटार्यो, जता लग्यो, राम्रो प्रकारको शिक्षा पायो भनेदेखि ऊ के हुन्छ, त्यसरी आज लाइनमा आउँछ, पङ्क्तिमा आउँछ। अर्को कुरा, हामीले परमप्रभुको डर मान्दा स्वास्थ्य पाउने रहेछौँ। अर्को चाहिँ आदर र सम्मान पाउँछ भनेर हितोपदेशको किताब 22 अध्यायको 4 पदमा लेखेको छ, पढ्नुहोस्।
नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ
नम्रता र परमप्रभुको भय अथवा डरको प्रतिफल चाहिँ धन सम्पत्ति
धन सम्पत्ति, सम्मान र जीवन हुन्।
हुन्। हेर्नुहोस् त, परमेश्वरको डर मान्दाखेरि चौथो गिफ्ट के पाउने रहेछ, दान के पाउने रहेछ भन्नुहोस् सबजनाले? धन सम्पत्ति, सम्मान र जीवन। संसारमा तपाईँलाई जतासुकै सम्मान नगर्नुला, तर स्वर्गले तपाईँलाई ठुलो सम्मान गरेको छ। यो पृथ्वी तलमा जो व्यक्ति बाइबल लिएर हिँड्दैछ स्वर्गको व्यक्ति हो भनेर चिनेको हुन्छ एक। अर्को कुरा, प्रभुले तपाईँलाई धेरै धनी बनाउँछ भनेको पनि होइन। कतिको धनी भन्दाखेरि म सफा गर्दै जानु पऱ्यो नि, त्यसले गर्दा ए बाइबल विश्वास गर्दा धनी हुने रहेछ, प्रभुको वचन विश्वास गर्दा, प्रभुको डर मान्दा भनेर पनि अनुचित प्रकारले सोध्नु हुँदैन। कतिको धनी भन्दा चाहिँ दोस्रो कोरिन्थीको किताबमा आउनुहोस् मसँग। दोस्रो कोरिन्थीको किताब 9 अध्यायको 8 पद 10 पद पढिदिनुहोस्।
अनि सधैँभरि सबै कुरामा पुरा भरी भराऊ,
सधैँभरि सबै कुराहरूमा पुरा भरिभराउ भएर
हरेक असल कामका लागि तिमीहरूको भरपुरी हौँ भनेर तिमीहरूलाई सबै अनुग्रहमा सिद्ध गरिदिनलाई परमेश्वर सामर्थी हुनुहुन्छ।
भनेर 10 पद।
अब जसले चर्नेलाई बिउ दिनुहुन्छ उहाँलाई नै खानलाई रोटी पनि दिनुहुनेछ। तिमीहरूको चलिएको बिउलाई बुद्धि दिनुहुनेछ र तिमीहरूका धार्मिकताका फलहरू बढाउनुहुनेछ।
अनि त्यहाँदेखि 11 पदमा लेखेको छ, अनि तिनीहरू पुरा उदारतासित दिनका निम्ति हरेक कुरामा धनवान पारिन्छौ, जुन उदारताले हामीद्वारा परमेश्वरलाई धन्यवाद दिलाउँछ। भनेको चाहिँ बाइबलमा तपाईँले हितोपदेशको किताबमा खोजेर पढ्नुहोस्, कोही चाहिँ धनी भएर पनि कन्जुस, एकदम कन्जुसी हुन्छ, एकदम मुठी यस्तो टाइट गर्छ, मुठी एकदम खोल्दैन। उनीहरूलाई त्यत्तिकै जिन्दगीभरि मुठी टाइट गरेरै आज के हुन्छ, मुठी कसेरै मर्छन् उनीहरू। कोही चिज साह्रो हुँदैन सम्पत्ति, तर उनीहरू दिनमा के हुन्छन्, एकदमै खुल्ला हुन्छन्, दिएको दिएकै गर्छन्, तर घट्दैन पनि कहिले। त्यस्तो परिवार मैले देखेको छु सिक्किममा, दिएको दिएकै गर्छन्, दिएको दिएकै गर्छन्, उनीहरूकोमा प्रशस्तै पनि छैन, तर दिनलाई फेरि कहिले घटीकमी पनि हुँदैन। त्यो त जति हामीले अरूको निम्ति खाँचो, अरूको खाँचो पूर्ति गर्यो, त्यति हामीलाई प्रभुले त्यो दिनको निम्ति हात चाहिँ खाली राख्नुहुन्न। त्यस्तो खालको धनी भनेको। त्यसले गर्दा एकदमै संसारको सबैभन्दा धनी भनेको होइन। त्यसले गर्दा सम्मान पाइन्छ, जहीँ जाँदा पनि प्रभुको छोराछोरीलाई प्रभुको छोराछोरीले चिनेको हुन्छ। राम्रो सुबानी, राम्रो व्यवहार लिएर जहीँ जाँदा पनि ए फलानाको छोरा, फलानाको छोरी साह्रै राम्रो है, त्यो सम्मान पाइन्छ। तपाईँले नाकमा लामो लामो कुण्डल लाउनुहोस्, कपाल तल आदि कम्मरसम्म आउने बनाउनुहोस् जवानहरूले, अनि त्यहाँदेखि छड्के टोपी लगाउनुहोस्, त्यहाँबाट अनुहारमा तपाईँले 4-5 वटा ट्याटो खोप्नुहोस्, अनि कुनै घरमा तपाईँ जस्तै पढेको क्वालिफाइड मान्छे होस्, जस्तै घरमा तपाईँ जानुहोस्, दैलोमा पुग्ने बित्तिकै मान्छे तर्सिन्छ, को आयो भनेर। त प्रभुको छोराछोरी प्रभुको डर मानेकोले गर्दा उनीहरूको पहिरन पनि साधारण हुन्छ, बोली वचन साधारण हुन्छ, उनीहरू एकदमै राम्रो प्रकारका हुन्छन्, जहीँ जाँदा पनि मान्छेले इज्जत छ, बोली वचनकै कारणले गर्दा पनि इज्जत सम्मान पाइहाल्छ। त्यसले गर्दा परमप्रभुको डर मान्दाखेरि धन मान सम्पत्ति र आदर पाउँदो रहेछ। अर्को कुरा, अब अर्को कुरा सुरक्षा पाउँछ। के पाउँछ भन्नुहोस्? अय्यूबको किताब 1 अध्यायको 9 र 10 पद पढ्नुहोस्। परमप्रभुको डर मान्नाले सुरक्षा पाउँछ भन्छ।
तब शैतानले परमप्रभुलाई जवाफ दिएर भन्यो, के अय्यूबले कुनै कारण बिना परमेश्वरको डर मान्छ र?
भन्यो, कारण बिना मान्छ र
के तपाईँले उसको वरिपरि, उसको घरको वरिपरि र उसँग भएका सबै थोकको वरिपरि चारैतिरबाट बार हालिदिनु भएको छैन र?
वरिपरि वरिपरि वरिपरि। हेर्नुभयो त शैतानले भन्यो परमप्रभुको डर मान्छ, तपाईँको डर मान्छ, त्यसले गर्दा तपाईँले अयुबको वरिपरि, सम्पत्तिको वरिपरि अनि छोराछोरीको वरिपरि बार भनेको प्रोटेक्सन, प्रोटेक्सन भनेको सेक्युरिटी, सेक्युरिटी भनेको सुरक्षा प्रदान गर्नुभयो। त्यता परमप्रभुको डर मान्दा सुरक्षा पनि पाइँदो रहेछ। भजनको किताब 25 अध्यायको 12 पद, बाटो पाइन्छ। बाटो यो संसारमा कता जानु जानु, कुन चाहिँ बाटो तय गर्नु गर्नु, कुन चाहिँ बाटोको निम्ति हामी एकदमै निश्चित हुन हामीलाई थाहा हुँदैन। पढ्नुहोस् त भजनको किताब 25।
त्यो मानिस को हो जसले परमप्रभुको भय मान्दछ?
त्यो मानिसको जसले परमप्रभुको भय मान्दछ,
उसलाई उहाँले आफूले जुन मार्ग चुन्नुहुनेछ सोही मार्गको शिक्षा दिनुहुनेछ।
आफूले चुन्नुहुनेछ हो भन्छ नि। त्यसले गर्दा नचुन तिमीले भन्ने छ नि। ल गाई हेरौँ त, हामीले त्यो प्रभुलाई प्रभु मेरो बाटो देखाइदिनुहोस् भन्यो भनेदेखि चाहिँ प्रभुले उहाँको डर मान्नेलाई चाहिँ बाटो देखाइदिनुहुन्छ। त्यो नचुन भन्ने एउटा मात्रै सुरु फर्स्ट स्ट्यान्जा मात्रै गाउन लु, हामी सबजनाले गाउँ लु। तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा नचुन, तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा चुनिदिनेछन् तिम्रो पिताले मसीह येशूको भरपुरीमा, चुनिदिनेछन् उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा नचुन। त्यसले गर्दा किन चाहिँ हामीले बाटो चुन्नु पर्यो भन्दा यर्मियाको किताब 10 अध्यायको 23 पदले भन्छ, कुनै पनि मान्छेले आफ्नो पैतालालाई पाइलालाई सञ्चालन गर्ने, सुव्यवस्थित गर्ने शक्ति मान्छेकोमा हुँदैन। फल्ना जग्गामा जान्छु, यो गर्छु त्यो गर्छु भन्छ, बेलुका फर्केर नआउन पनि सक्छ। मान्छेको जीवन त्यस्तो अनिश्चित जीवन हो। त्यो अनिश्चित जीवन, शरीर त जान्छ जान्छ, आत्मा कहाँ जाने, आत्माको बारेमा थाहा हुँदैन। त्यता परमप्रभुले भन्नुभयो, मेरो डर मान्नेलाई म बाटो देखाउँछु भन्नुभयो। किन? किन भन्दा यर्मियाको किताब 10 अध्यायको 23 पदमा लेखेको छ, पढ्नुहोस्।
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन।
हे परमप्रभु, म जान्दछु मानिसको चाल त्यसको हातमा छैन, हिँडिरहेको मानिसले
हिँडिरहेको मानिसले आफ्ना पाइलाहरू सुव्यवस्थित गर्नु पनि
आफ्ना पाइलाहरू सुव्यवस्थित गर्नु पनि।
त्यसको वशमा छैन।
देख्नुभयो, हाम्रो जिन्दगी चाहिँ यस्तो खालको जिन्दगी हो। जान्ने हाम्रा सृष्टिकर्ता परमेश्वरको हातमा हाम्रो जीवनलाई सुम्पेनौँ भने, हामीले त्यो ज्ञानी परमेश्वरको हातमा हाम्रो जीवनलाई सुम्पेनौँ भने हाम्रो जिन्दगी हामीले लथालिङ्ग पारेर सक्छौँ। त्यो त हामी चाहिँ कस्तो खालको मान्छे नमुना बताउँछु म। एउटा गरिब मान्छे, अशिक्षित मान्छे, तर अचानक उसलाई नेपालको 2 करोड पैसा हातमा पर्यो अरे। त्यसै त गरिब, अशिक्षित छ, उसलाई बुद्धि छैन, पैसा कसरी सम्हाल्नु थाहा छैन, उसले ब्याङ्कको एकाउन्ट पनि खोलेको छैन। 2 करोड पैसा हातमा लाग्यो भनेदेखि आज के गर्छ त्यो मान्छे? एक त अत्तालेरै आधी मरिसकेको हुन्छ, अर्को त सायद त्यो मान्छेले एकै दिन 5 केजी जुलेबी लिएर आउँछ होला, 5 केजी जस्तो समोसा लिएर आउँछ होला, 5 केजी मासु लिएर आउँछ होला, भुङ्गुरको ल्याउँछ होला, राँगाको ल्याउँछ होला, अनि विभिन्न प्रकारको चिज ल्याएर 3 दिनभित्रमा डायरिया भएर एडमिट हुन्छ होला हस्पिटलमा।
त्यहाँदेखि हप्ता दिनभित्रमा त त्यो मान्छे पैसा चलाउन जाँदैन, पैसा पनि हराउँछ होला, किनभने पैसा सिरानी मुनि खाँदेर गएको थियो, पैसा चलाउनु त जाँदैन। त्यसो हुँदा के हुन्छ, 15 दिन पछाडि त मऱ्यो अरे भन्ने खबर आउँछ। त्यस्तै बेला हामीहरूको जीवन चाहिँ एउटा अनमोल जीवन हो, यति अनमोल हो, यति अनमोल। यो अनमोल जीवनलाई कसरी प्रयोग गर्नु हामीमा कुनै दम हुँदैन। त्यसले गर्दा ज्ञानी परमेश्वरको हातमा सुपुर्द गरिदिनुपर्छ। प्रभु, म मेरो जिन्दगी चलाउन जान्दिनँ, मेरो पाइलालाई सुव्यवस्थित गर्न जान्दिनँ, तपाईँले सुव्यवस्थित गरिदिनुहोस्, बाटो देखाइदिनुहोस् भनेर भनिसकेपछि अहिले हामीले पढ्यौँ, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ। त्यो पद चाहिँ थियो भजनको किताब 25 अध्यायको 12 पद। अनि जब हामी बाटो पाउँछौँ, सुन्नुहोस्, बाटो पाइसकेपछि उहाँले हामीलाई एउटा गाइड बुक दिनुहुन्छ। सबजना भन्नु त के बुक? गाइड बुक भनेको आज मान्छे जातिको जीवन कसरी यापन गर्नु, कसरी सञ्चालन गर्नु, म तिमीलाई एउटा किताब दिन्छु। अब यो किताबमा चाहिँ किन दिएको किताब भन्दाखेरि चाहिँ दोस्रो तिमोथि 3 अध्यायको 16 पदमा लेखिएको छ। दोस्रो तिमोथि 3 अध्यायको 16 पद,
सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो
सबै पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको हो।
अनि शिक्षाका निम्ति,
हेर्नुहोस्, बिस्तारै पढ्नुहोस्। शिक्षा चाहियो उसलाई, शिक्षाको निम्ति अनि
भुलदोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ।
भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा। धार्मिकता भनेको के ठिक के नाठिक, के ठिक के बेठिक, त्यो ठिक ठिक बाटोमा हिँड्नको लागि यो चाहिँ तालिम दिनका निम्ति यो किताब दिएको हो। अब सुन्नुहोस्, अब यो किताब भात खाएर दाल खाएर यसो पढिबस्दा बुझिँदैन, त्यसरी कहिले बुझिँदैन बाइबल। सुन्नुहोस्, घाममा बसेर आज चाहिँ म पढ्नु पऱ्यो बाइबल भन्दा पनि बुझिँदैन। किन नबुझेको याद छ? यसको रहस्य किन नबुझेको भन्दा परमप्रभुको भय नमानेको कारणले गर्दा रहस्य नबुझेको। जसले परमप्रभुको डर मान्छ, मलाई माथिबाट हेरिरहनु भएको छ, मेरो बोली वचन ठिक हुनुपर्छ, आमासँग बोल्दा यस्तो, बाउसँग बोल्दा यस्तो, शिक्षकसँग बोल्दा यस्तो, त्यहाँ मैले यस्तो लुगा लगाएर जानुपर्छ, त्यहाँ यति बजी म उठ्नुपर्छ, मलाई प्रभुले हेरिरहनु भएको छ, मैले उहाँलाई लेखा दिनुपर्छ। जति बेलै उहाँको भयमा जियो भनेदेखि चाहिँ त्यसलाई त म रहस्य पनि खोलिदिन्छु नि भनेर भजनको किताब 25 अध्यायको 14 पदमा परमप्रभुको डर मान्नेलाई चाहिँ रहस्य पनि खोलिन्छ भनेर लेखेको छ। त रहस्य नखोलिएको चाहिँ डर नमानेर हो। ल पढ्नुहोस्,
परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछन्।
परमप्रभुको रहस्य उनीसँगै रहन्छ। हो, अब 8 प्रकारको सहुलियतहरू भयो। अब तपाईँले भरे यो कुरा ध्यान दिएर राख्नुहोस्। अब तपाईँलाई कसैले प्रश्न उत्तर सोधेर पास र फेल त बनाउँदैन, तर तपाईँले याद गर्नुहोस्, परमप्रभुको भय मान्दा कति प्रकारको सहुलियत पाउँदछ भन्नुहोस्? 8 प्रकारको भन्नुहोस्, 8 प्रकारको। यो चाहिँ मनमा राख्नु। म डर भय मान्दिनँ है भन्यो भने तपाईँलाई कसैले कर पनि लाउँदैन, परमेश्वरले पनि कर लाउनुहुन्न। तर तपाईँले उहाँको भय मान्नुभयो भने चाहिँ 8 प्रकारको सहुलियतहरू पाउनुहुन्छ।